दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग राज्य व्यवस्था तथा सुशासन समितिका सभापति एवं नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवडा हुनुहुन्छ र हामी सरकारका कामहरू र कांग्रेसको भूमिकाका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। अब दसैँ नै छ, शुभकामनै भन्नु पर्यो। धेरै पहिलादेखि बोलाउनु भएको थियो, आउन पाएको थिइनँ तपाईँकोमा। तपाईँ आफू पनि अलिकता डेङ्गुले सबलाई पीडा दिइरहेको बेला तपाईँ त्यसको सङ्क्रमणबाट तपाईँ पनि मुक्त हुनु भएन छ। पहिला तपाईँलाई स्वास्थ्य लाभको कामना, सम्पूर्ण देशवासीलाई, दर्शकहरूलाई अनुरोध गर्दछु, यो सुखमय होस्, शान्ति होस्, समृद्धि होस्, विरक्तिहरू हटुन्, यही शुभकामना दिन चाहन्छु।
अब यो दसैँ तिहार सँगसँगै देशमा सुशासनको पनि बहस प्रारम्भ भएको छ। तपाईँ राज्य व्यवस्था तथा सुशासन समितिकै सभापति हुनुहुन्छ। सुशासन सम्बन्धी थुप्रै फाइलहरू तपाईँको समितिमा अहिले पनि छलफलमा छन्। नीतिगत भ्रष्टाचार के हो के होइन भन्ने सम्बन्धमा तपाईँको समिति गृह कार्यमै छ। तर यही बेलामा कांग्रेसको समर्थनमा एमाले सहितको यो सरकार बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। तर उहाँको एउटै कर्मले यो सुशासनको धज्जी उडाएन।
कुन कर्मले?
मीनबहादुर गुरुङबाट जो उहाँले जग्गा लिनुभयो, जो पार्टी कार्यालय बनाउँदै हुनुहुन्छ, यसको भार त कांग्रेसलाई पनि लाग्ने भयो नि।
होइन, संयोगले म सुशासन समितिको सभापति छु। मेरै समितिको सदस्य हुनुहुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू। अब मैले समितिको सभापतिको हैसियतमा मेरो सदस्यले गरेको कामप्रति मैले धेरै गाली गर्न पनि मलाई सुहाउँदैन एक अर्थमा। अर्को अर्थमा यस्तो कामले जनतामा निराशा उत्पन्न हुन्छ। हामी देशलाई स्थायित्व, समृद्धि, विकास, स्थिरताको बाटोमा लान भनेर दुईटा ठुला राजनीतिक पार्टीहरू अहिले गठबन्धन गरेर गएका छौँ। भले यो गठबन्धनको म असाध्यै पक्षधर छु र यो निरन्तर चलिरहनुपर्छ र टिकाउनुपर्छ। नभए च्याखे पार्टीहरूले न्यु खोज्ने, च्याखे पार्टीहरूले चाहिँ ठाउँ पाउने, ठुला पोलिटिकल पार्टीहरूको अस्तित्व समेटिने, जनताको मुद्दाहरू सम्बोधन नहुने, सधैँ च्याखेहरूका मुद्दामा सम्बोधन गर्नुपर्ने कुरामा हामी लाग्नुपर्ने हुन्छ। तर यो बेला मिन भवन बनाउने जुन निर्णय गर्नुभयो, नेकपा एमाले मिन भवन बनाउने निर्णय गर्यो। अब यो मिन भवनलाई यहाँ त हाम्रो यहीँ बानेश्वरमा थियो मिन भवन, अब किर्तिपुरमा सर्यो मिन भवन। नेकपा एमालेको यो पार्टी अफिसको खिस्सा अलिकता रमाइलो खालकै छ। 51 पछाडि वामदेव गौतमलाई गृहमन्त्री बनाएपछि उहाँहरूले पार्टी अफिस बनाउनु भयो। वामदेवजीले धेरै राम्रा राम्रा एयरपोर्टतिर काम गरेर पार्टी अफिस बनाउनु भयो भन्ने चर्चा आयो। त्यसलाई चाहिँ तपाईँको अलिकता बाढीले असर गरेपछि बाढी पहिरोले उहाँको अफिस पनि बाढीले नै असर गरेको हो। उहाँहरूले अफिस सार्नुभयो। अन्त त्यो पनि कसलाई गर्नुभयो भने एउटा कृपाश्वर शेर्पा भन्ने मान्छेलाई पर्यटन मन्त्री बनाउनु भयो केपी ओलीकै पालामा। उहाँले यति एयरलाइन्सवालासँग मिलो भगत गरेर पासाङ लामो भवन भनेर तपाईँहरूलाई थाहा होला, महाराजन साइडमा पार्टी अफिस उपलब्ध गराइयो। त्यो पनि यति एयरलाइन्ससँग कुरा गरेर। त्यहाँ पनि कता कता के के भयो। त्यसपछिबाट त्यो भवनलाई चेन्ज गरियो र एकजना मारवाडी व्यापारी, होटल व्यवसाय गर्ने, अरू मसला व्यवसाय गर्ने,
ए थापाथलीमा पछि
उहाँलाई मन्त्री बनाइयो, राज्य मन्त्री, प्रधानमन्त्रीको चाहिँ आर्थिक सल्लाहकार बनाइयो र उहाँले थापाथलीमा फेरि त्यस्तै व्यापारीसँग एउटा मिलोमतो गरेर एउटा भवन लिनुभयो। त्यो पनि फेरि चिरस्थायी हुन सकेन। त्यसपछि तुलसीलाल अमात्य प्रतिष्ठानमा उहाँहरू गएर बस्नुभयो, त्यसलाई पनि बाढीले नै विस्थापित गर्यो भन्ने आयो, हुन पनि हो, हामीले पनि देख्यौँ। यत्रो बाढी पहिरो भएर देशमा यत्रो क्षति भएको छ, भूकम्प पछाडिको सबभन्दा जनको क्षति पनि, धनको त परिकल्पनै गर्न सकिँदैन अहिले। यति ठुलो भएको छ, अरबौँ खरबौँ खर्च गरेर बीसौँ वर्ष लाएर निर्माण गरेका भौतिक संरचनाहरू एकैछिनमा देखिदेखि पूर्ण रूपमा ध्वस्त भएका छन्। सामान्य प्रधानमन्त्रीज्यू त्यतिखेर नेपाल बाहिर हुनुहुन्थ्यो, आउने बित्तिकै उहाँले आफ्नो पार्टी अफिसको निरीक्षण गर्नुभयो। त्यसपछि दोस्रो काम फुलपातीको हर्ष बढाइ गर्ने दिन उहाँले पार्टी अफिसको शिलान्यास गर्नुभयो र हर्ष बढाइ गर्नुभयो। उहाँहरूका लागि, नेकपा एमालेका लागि असाध्यै सुखदै कुरा हो। एउटा व्यापारीले म भन्दैछु, एउटा नेकपा एमालेका लागि असाध्यै सुखद कुरा हो।
होइन, यो प्रधानमन्त्री पदको दुरुपयोग हो कि होइन?
नेकपा एमालेको अध्यक्ष उपाध्यक्षहरू सम्पूर्ण लाग्नुभयो। पार्टी अफिसलाई एउटा महान दाता समाजसेवीले चाहिँ 10 रोपनी 11 14 आना जग्गा दान गर्नुभयो। यति ठुलो झन्डै अहिलेको हिसाबमा 70देखि 75 करोड पैसा त्यसमा लाग्छ, त्यो जग्गाको मूल्य छ भन्छन्। बनाउने जिम्मा पनि मिन भवनलाई नै रह्यो, मिनबहादुरजीलाई नै रह्यो। यसले दुईटैको साख बढेन। मिनबहादुरजीको जो समाजसेवा गर्ने, दान दक्षिणामा असाध्यै रुचि राख्ने भन्ने जुन थियो, उहाँले पार्टीमा जान पाइन्छ, लाग्न पाइन्छ, एउटा पार्टीको सदस्य हुन पाइन्छ, त्यसमा विवाद छैन। यो देशको प्रधान न्यायाधीशले पनि लाइनमा बसेर एउटा पार्टीलाई भोट हाल्छ, तर न्याय गर्ने बेलामा म यो पार्टीको भनेर गर्न पाइँदैन, गर्नु पनि हुँदैन। सबभन्दा ठुलो कुरा त हो। मिनबहादुरजीले त्यो गर्नुभयो। केपी ओली प्रधानमन्त्री नभएको बेला गरेको भए असाध्यै हुन्थ्यो र यो बेला चाहिँ समय थिएन। समय के थियो भने बाढी पीडितका लागि काहीँ प्रधानमन्त्रीज्यू गएर
यो त प्रधानमन्त्रीले अथवा एमाले अध्यक्षले घुस लिएको जस्तो भयो नि।
अलिकता अब लिएको जस्तो होइन, एक किसिमले यो चाहिँ उपहार घुस जे भने पनि यो चाहिँ नीतिगत भ्रष्टाचारै हो।
घुस हो।
यो तपाईँ जे भन्नुहोस्,
प्रधानमन्त्री पदको दुरुपयोग गर्दै प्रधानमन्त्रीले नीतिगत भ्रष्टाचार गरे।
म प्रधानमन्त्रीज्यूको गठबन्धनमा छु, गठबन्धन टिकाउने पक्षमा छु, तर गलत कामलाई गलत भन्न मलाई हिचकिचाहट छैन। उहाँ अनुभवी मान्छे हो, तर पार्टीभन्दा उहाँ नेकपा एमालेको अध्यक्ष मात्र हुनुहुन्न, अहिले उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ। प्रधानमन्त्रीको रूपमा काम गरिदिएको भएदेखि अझ राम्रो हुन्थ्यो भन्ने मलाई विश्वास छ र मलाई उहाँप्रति आशा पनि अझै छ। यतिको क्षमता भएको, यतिको भरोसा भएको, यतिको इन्फर्मेसन भएको, यतिको तर्कशैली भएको, योजना बनाउन सक्ने प्रधानमन्त्री हुनुहुन्छ। त्यसलाई जनताको पक्षमा हामीले सदुपयोग गर्नु पर्यो।
तपाईँले भयङ्कर ठुलो बिग स्टेटमेन्ट दिनुभयो, प्रधानमन्त्रीको यो नीतिगत भ्रष्टाचार हो। देशको एउटा बहालवाला प्रधानमन्त्री नीतिगत भ्रष्टाचार गरिलिन्छ।
म यति अनुरोध गरेँ म उहाँलाई, मैले प्रधानमन्त्रीज्यूलाई, यो पहिला पहिला चलन हुन्थ्यो, अब हेर्नुहोस् फेरि एउटा के छ भने मिनबहादुर दाई मसँग पनि असाध्यै हामी उहाँ म ओखलढुङ्गाको, उहाँ खोटाङको छिमेकी नै हो, यहाँ पनि कहिलेकाहीँ भेट हुन्छ। असाध्यै समाजसेवा मन भएको मान्छे हुनुहुन्छ, दानवीरै कलिनु भयो, वीर टिचिङ हस्पिटलमा एउटा भवनै बनाइदिनु भयो, अन्त पनि बनाउनु भएको छ। हिजो मात्रै म सुन्दै थिएँ हाम्रो भगवान कोइरालालाई भवन बनाउन उहाँले सहयोग गर्नुभएको छ। यस्ता यस्ता काममा असाध्यै खुसी पनि लागेको छ मलाई। तर यो कुरा चाहिँ के हो भन्नुहुन्छ भने अनसिन रूपमा उहाँले अहिले एनाउन्स गर्नु पर्दैन थियो, आफै श्रीमान श्रीमती गरेर पूजाआजा गर्नु पर्दैन थियो, बनाइदिएर अन्तिममा हस्तान्तरण गरेको भए पनि केही बिग्रिँदैन थियो, अहिले हल्ला नगरिकन।
अब यस्ता कर्मको काङ्ग्रेसले कहिलेसम्म काँध थाप्ने?
होइन, यो चाहिँ एउटा कुरा के हो भने कहिलेकाहीँ एउटा औँलामा घाउ लाग्यो भने सबै औँलालाई काटेर फाल्नु हुँदैन। जुन औँला ठुलो घाउ लाग्यो त्यसलाई त्यसैलाई उपचार गर्नतिर लाग्नुपर्छ। पट्टी लाउने हो कि मलम लाउने हो कि त्यसलाई बा अपरेसनै गरेर फाल्नुपर्ने हो कि होइन।
यहाँ त टाउकोमै लाग्यो,
टाउकोमा पनि त टाउको त काट्ने, टाउको काटेर मान्छे बाँच्नका लागि हात काट्छ, खुट्टा काट्छ, तर गर्दन काटेर मान्छे बाँच्दैन।
टाउको काटेर फाल्नु भएन,
त्यसैले अहिले गर्दन काट्नेतिर चाहिँ नजाउँ।
टाउकोमै रोग भयो त।
होइन, तर होइन, औषधि उपचार गर्नुपर्छ।
प्रधानमन्त्री त अब हेड अफ the government.
र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले अझै पनि केही बिग्रेको छैन। म त अब पार्टी अफिसको कुरा बनाउनुपर्छ, बनाउनुहोस्, त्यसको नाउँ केपी मेन भवन राख्नुहोस्, केही छैन। यसले गर्दा नेकपा एमालेका कार्यकर्ता, म तपाईँलाई नेकपा, म फरक पार्टी हुँ, नेकपा एमालेका कार्यकर्ताको शिर उच्च गर्ने ठाउँ मात्र भएन, हामी सरकारमा रहेका पार्टीहरूले पनि प्रधानमन्त्रीज्यूलाई भन्नुपर्ने हुन्छ यो चाहिँ के हो भनेर उहाँले एउटा पब्लिकली केही कुरा बोल्नुपर्ने जरुरी मैले देखेको छु।
यो भयो के भने
आज मैले केही मिडियामा ईश्वर पोखरेलजीले उपसभापतिले बोलेको सुने। एकजनाले त शङ्खधर शाखा पछाडिको सबभन्दा ठुलो दाता भनेर शङ्खधर शाखा नै बराबर बनाउनु भएको रहेछ महासचिव ईश्वर शङ्कर पोखरेलले त, त्यसपछि ईश्वर पोखरेल, त्यसपछि विष्णु पौडेल, सबको नाउँ भगवान्कै नाउँ छ। विष्णुको विष्णु, ईश्वर, शङ्कर, यी भगवान्का नाउँ भएका मान्छेहरूले अर्को भगवान स्थापना गर्नुभएको छ मिन भवन, मिन भगवान। यो चाहिँ अलिकति सुहाएको छैन। हेर्नुहोस्, मेरो मात्रै होइन, देश तपाईँ हामी जस्ता मान्छेहरू
यो प्रश्नको जस्तो कांग्रेसले काँध हालेर हिँड्नु परेको छ, यस्ता थुप्रै उदाहरणहरू छन्।
होइन। काङ्ग्रेसले मैले अघि नै यसको जवाफ दिइसकेँ, अब यतातिर म धेरै प्रवेश गर्दिनँ। उहाँ अहिले बेला ठिक थिएन, यसले प्रधानमन्त्रीको साख पनि उच्चो भएन, मिनबहादुरजीको पनि साख उच्चो भएन।
अर्को एउटा उदाहरण छ उपसभामुख इन्दिरा राणा मगरको। मैले भन्न खोजेको प्रधानमन्त्रीका कारण कांग्रेस सङ्कटमा पर्दै गयो। कांग्रेस र एमालेको सरकार बनेको छ। उपसभामुखका बारेमा कांग्रेसले के निर्णय गरेको थियो? उपसभामुखको कर्मले देशको शिर निहुरिने काम भयो भनेर कांग्रेसले आधिकारिक निर्णय गरेको थियो।
हो हो
उनलाई राजीनामा दिन अनुरोध गरेको थियो।
होइन, हामीले होइन त्यो
त्यो मुद्दा सेलायो। उपसभामुखको अब हामीले राजीनामा मागेका छैनौँ, उनलाई हटाउन खोजेको होइन भनेर प्रधानमन्त्रीले भने, तर कांग्रेस त फस्यो नि।
म तपाईँलाई एउटा कुरा भनौँ, होइन होइन म तपाईँलाई अनुरोध गरौँ, उपसभामुखको मुद्दा राज्य व्यवस्था तथा सुशासन समितिमै आएको छ र उहाँका नाउँमा उहाँले गरेका कार्यको बारेमा हामीले अहिलेसम्म पनि पठाएका छैनौँ।
प्रधानमन्त्रीका कारण पाइला पाइलामा कांग्रेस एम्बुसमा पर्न थाल्यो।
अनुसन्धान गर्न अब ढिला हुन वाला छैन। हामी यसलाई अनुसन्धानमा सिआइबीमा पठाउने कि अन्त पठाउने कि राज्य व्यवस्था समितिबाट हामी एउटा निर्णय गर्ने पक्षमा छौँ।
मैले प्रधानमन्त्रीलाई जोडेको, प्रधानमन्त्रीका कारण कांग्रेस सङ्कटमा पर्यो।
हामी म भन्दैछु, होइन प्रधानमन्त्रीज्यूले पनि यो विषयमा चाहिँ उपसभामुखको बारेमा उपसभामुख निर्दोष हुनुहुन्छ भनेको मैले सुनेको छुइनँ। उहाँले के होइन, होइन हटाउने कुरा म तपाईँलाई हटाउने कुरा कसैले पनि उहाँहरूको कामले संवैधानिक परिषदमा हुनुहुन्छ उपसभामुखजी, उहाँलाई पनि अलिकति फिल होला।
निर्दोष भन्नु भएन, उहाँलाई हटाउन खोजेको होइन भन्नुभयो, तर कांग्रेसलाई निर्णय गराइदिनु भयो।
एउटा मात्र केस भएन उहाँको, योभन्दा अगाडि पनि 2072 सालमा 4 जना बच्चाको बारेमा उहाँलाई एउटा आयोग गठन भएको छ महिला बालबालिका मन्त्रालयबाट। त्यो आयोगले उहाँलाई 4 जना बच्चा विदेशमा लगेर बेपत्ता बनाएको, आजसम्म तिनीहरूको खोजबिन हुँदा नपाइएको र एडप्ट गरेर कसैले अब उहाँको हात छ छैन बच्चाहरूलाई बिक्री गरेको जस्तो खालको एउटा प्रतिवेदन आएको छ। त्यो के हो त्यसको बारेमा पनि उपसभामुखले जवाफ दिनुपर्दछ। र अहिले जुन अमेरिका, यहाँ तपाईँको भुटानी शरणार्थीका कुरा पनि आउँछ नि बेला बेला, भुटानी शरणार्थीमा कुनै पनि मन्त्रीले आफूले चिठी लेखेको, आफ्नै हस्ताक्षरले लेखेको, चाहे बालकृष्ण खाँड भन्नुहोस्, चाहे रामबहादुर थापा बादल भन्नुहोस्, चाहे अर्को को भन्नुहोस्, उहाँहरूले व्यक्तिगत रूपमा चिठी लेखेको देखिँदैन। तर यसमा त उहाँले आफैले व्यक्तिगत रूपमा चिठी लेखेको छ। यो भुटानी शरणार्थी भन्दा सुन्नु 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 यो झन् गम्भीर आरोप छ।
उपसभामुखको गल्ती होला नहोला त्यो छानबिनबाट आउला, तर जहाँसम्म एमाले र प्रधानमन्त्रीको जो भूमिका छ, प्रधानमन्त्रीका कारण कांग्रेस सङ्कटमा पर्यो भन्ने मेरो निष्कर्ष हो।
न म म म म म म यति कुरा भने अब त्यही यो अहिले कांग्रेस त्यही बाटोमा गयो, प्रधानमन्त्रीका कारणले सङ्कटमा पऱ्यो भन्दा पनि प्रधानमन्त्रीले अरू कुरामा होइन, अब पार्टी बनाउनु भयो त्यो पनि नराम्रो होइन, पार्टी छ, हाम्रो पनि छ, नेपाली काङ्ग्रेसको पनि छ, तर दान द्रव्य गर्ने कुरामा दान पनि लिनुभयो, ठिक छ, आफूले सकिएन कसैले दान गरिदियो, तर बेमौसममा भयो, यो बेमौसममा बाटो भयो।
अनि प्रधानमन्त्रीको कार्यशैली, देशको एउटा प्रधानमन्त्रीले अब जनतालाई एउटा आशाको त्यान्द्रो देखाउन सक्नुपर्ने, अगाडि लैजान सक्नुपर्ने। अब अहिले भएको बाढीको समयमा देखियो नि सरकारको अनुहार नखुमै देखियो। प्रधानमन्त्री के गर्नुहुन्छ? एउटा मेयरसँग भिडेर बस्नुहुन्छ। प्रधानमन्त्री के गर्नुहुन्छ? विद्युत प्राधिकरणको एमडीसँग भिडेर बस्नुहुन्छ, उसलाई पत्र काट्नुहुन्छ।
म तपाईँलाई
प्रधानमन्त्री के गर्नुहुन्छ? विदेशमा गएर आएर यहाँ उठे जवाब फर्काएर दिनुहुन्छ। दुहुने कुरा गरेर, पहिरो जाने कुरा हाम्रो पूर्वानुमान महाशाखालाई सटायर गरेर आफ्नो तयारी केही पनि छैन। यी सम्पूर्ण कुराको भार, यो भारी नेपाली काङ्ग्रेसले उठाउनु पर्यो। तपाईँहरू केपी ओलीलाई अब कहिलेसम्म बोक्ने?
हामी केपी ओलीलाई गठबन्धन निरन्तर 84को चुनावसम्म हामी सँगै हुन्छौँ, त्यसमा विवाद भएन। केही कुरामा प्रधानमन्त्रीज्यूको पहिलेदेखिको बानी अलि बोल्ने अलि राम्ररी नै बोल्नुहुन्छ, त्यसमा अलिकता सधैँ त्यो अवस्था हुँदैन, तर यति कुराले नै प्रधानमन्त्रीलाई अहिले हटाइहालौँ, गठबन्धन तोडौँ भन्ने पक्षमा हामी छौँ। तर एउटा कुरा के हो भने पर्फर्मेन्स चाहिँ अब सरकारले देखाउनुपर्छ। हेर्नुहोस्, यसरी अलिकता स्लो भइरहेछ
काङ्ग्रेस र एमालेको बलियो सरकार बनेर जुन आशा नेपाली जनताले गर्नुपर्ने थियो त्यो अनुसारको देखिएन।
नि, त्यो आउँछ, म सुन्नु होइन, त्यो नदेखि पनि भएको छैन। हेर्नुहोस्, अब निराशामा झन् निराशा थप्ने काम गर्नु हुँदैन। राजनीति व्यवस्था नै, अवस्था नै सबै कुराहरू नकारात्मक बाटोमा जाने काम पनि हामीले गर्नु हुँदैन। अब हिजो भएका गल्तीहरू छन् भने पनि सुधारेर जानुपर्छ। सधैँ यिनै पुराना शैलीहरू हामीले अपनाउनु पनि हुँदैन। मैले त फेरि पनि भने, सम्मान्य प्रधानमन्त्रीज्यू अहिले पनि क्षमता छ, बुद्धि छ, विवेक छ, शैली छ, काम गर्न सक्नुहुन्छ भन्ने विश्वास छ हामीलाई।
त्यो क्षमता, बुद्धि, विवेक चाहिँ देश र जनताका नाउँमा लाउनु पर्यो। अब पार्टीका नाउँमा र परिवार त छैन उहाँको, भोलि आफ्नो सन्तान त्यो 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 बाटोमा लाउनुपर्छ भन्ने हाम्रो बाटो
आँट पनि देखिएन, आँट पनि देखिएन। सहकारीकै मामिलामा पनि रवि लामिछानेसँग त थुरथुर भए देखियो नि सरकार त।
हो। अब अवश्य होइन, को थुरथुर भयो त? म सरकार भयो कि रातभरि आफ्नो पार्टी उयसमा कार्यकर्तालाई देशभरिकालाई बोलाएका, विदेश गएकालाई स्वदेशमा आऊ आऊ भन्ने को थुरथुर भएको? सरकार थुरथुर भएको कि अरू थुरथुर भएका? सरकारले होइन, सरकारले समयमा, उचित समयमा उचित काम गर्छ।
सरकारले त काम गरेर देखाउने हो नि।
तपाईँलाई यति भने मैले, कानुनभन्दा बाहिर गएर हामी सुन म तपाईँ भन्दैछु, प्रतिशोध, ईर्षा, द्वेष, आवेगमा आएर हामी निर्णय गर्दैनौँ र बक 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 कराएर फाइल खोल्ने फाइल खोल्ने फाइल खोल्ने भने मात्रै पनि हिँड्दैनौँ।
एउटै मुद्दामा एउटा मान्छेलाई लगेर थुनिदिइहाल्ने
हामी कानुन सम्मत रूपमा कसैलाई फसाउन पनि चाहँदैनौँ र कानुन सम्मत कसै बच्ने बाटोमा पनि हामी जान पाउँदैनौँ।
नै छविलाई तपाईँले लगेर राखिदिनु भयो, रविलाई केही गर्नु भएन।
अब आउला नि त पालो, होइन होइन, छविभन्दा दोषी छविभन्दा बढी दोषी हुनुहुन्छ उहाँ।
मुद्दा एउटै हो, कसुर एउटै हो।
बरु छविजीले त अब 3जनाको सेयर, एउटाको 15%, एउटाको 35%, एउटाको 50%, जम्मा 100%मा तिनैजना बराबर दोषी हुन्। एउटा पर विदेश भाग्नु परेको छ, होइन, कहाँ हुनुहुन्छ के हुनुहुन्छ अहिलेसम्म। एउटा तपाईँको चाहिँ चिसा छिडिया बस्नु परेको छ, एउटा डुक्रा डुक्रा कराउँदै हिँडिरहेको हुन्छ। ऊ पनि फेरि ऊ जति स्वच्छ, ऊ जति क्लिन, ऊ जति राम्रो मान्छे संसारमा भगवान पनि छैन जस्तो गरेर परेन।
रविले प्रतिवाद गर्न आफ्ना कार्यकर्तालाई आह्वान गरेपछि सरकार डरायो।
म त कारण के थियो, कारण के थियो, प्रतिवाद गर्नुपर्ने कारण के थियो, किन गर्नु पर्यो?
त्यही त, त्यसपछि डरायो नि त सरकार।
यो कानुन मान्ने त्यो छोडिदियो, सरकार किन डराउँछ? कानुन मान्ने मान्छेले हिजो हामीले देखाएको छौँ नि, के अरे के अरे के अरे अदालतको आदेश नमान्ने अरे को अरे भनेर स्टाटस लेख्ने मान्छे मलाई लाग्छ रवि लामिछानेजी नै हो। अब अलिकता बच्चापन, केटाकेटीपन छ, आलो काँचोपन छ उहाँको, मेच्योरिटी छैन, होइन होइन, सुन्नु सुन्नु बाबा, त्यो समय आउँछ तपाईँलाई भने अब आउला नि त।
नै व्यक्तिगत समस्या होला नि, तर सरकारले खै त एक्सन गरे? समय भने कहिले आउँछ?
कानुन सम्मत रूपमा हामी कारबाही होइन, कारबाही दोषी पनि देखाएको छ।
संसदीय समितिले बकाइदा उसलाई सिफारिस गरिसक्यो दोषी भनेर।
कारबाहीको दायरामा हामी जोसुकै होस्, रविभन्दा माथिका कोही छन् भने ती पनि आउँछन्। गलत गर्ने मान्छे सरकार त्यसै चुप लाएर बस्दैन।
लेनदेनमा त छैन नि सरकार, राजनीतिक लेनदेन, सौदा, सत्ताको सौदाको लेनदेन।
केमा लेनदेन गर्नु यसमा? होइन, अहिले त आवश्यक छैन, होइन, त्यसमा छैन। तपाईँलाई अनुरोध गरौँ, काङ्ग्रेस यो सरकार अन्तिम समयसम्म टिकाउने पक्षमा लागेको छ। काङ्ग्रेसमा कुनै समस्या छैन। हाम्रो पार्टी सभापतिले हिजो अस्ति एउटा मैले सबै थियौँ हामी, उहाँले भन्नुभयो काङ्ग्रेसको तर्फबाट धोका हुँदैन। एमाले आफै प्रधानमन्त्री हुनुहुन्छ केपी ओली, सबै उहाँहरूको छ। त्यसैले यो झन्डै 88 र 78को त कुनै सम्भावनै छैन अहिले टुट्ने।
एमालेलाई साथ दिएर अगाडि बढ्नको निम्ति प्रधानमन्त्रीले एमाले काम त राम्रो गर्नु पर्यो नि।
यो कुरा होइन होइन, यो चाहिँ कुरा ठिक हो तपाईँले।
यस्ता विवादास्पद काम गर्दै गएपछि
अहिले हामीले डेलिभरी जनतालाई दिनुपर्दछ। सधैँ हामीले विवाद आउने अनि कानुनलाई छोप्ने, रिस उठेका मान्छेलाई ट्वाक्क हान्ने, गल्ती नगरेको मान्छे फस्ने, गल्ती गरेको डुक्रा डुक्रा गर्दै हिँड्ने काम हामीले गर्नु हुँदैन। यो काममा सरकार लाग्छ, हामी लाग्न बाध्य बनाउँछौँ।
अब यो सुशासन समितिमा एउटा छलफल चलिरहेको छ तपाईँहरूको सुशासनकै विषयमा, कुन कुरा नीतिगत भ्रष्टाचार हो, कुन कुरा नीतिगत भ्रष्टाचार होइन भन्ने कुरा तपाईँको समितिमा छलफल चलिरहेको छ। अब यो नीतिगत भ्रष्टाचारका सम्बन्धमा अख्तियार र मन्त्री परिषदको निर्णयलाई अझ त्यहाँ स्पष्ट हुन सकेका छैन। यो कुरा कहाँ पुग्यो?
हामीले दुईटा विधेयक धेरै पहिलादेखि रहिआएका भ्रष्टाचार सम्बन्धी विधेयक र अख्तियार सम्बन्धी विधेयक को बारेमा अहिले छलफल चलाइरहेका छौँ र मैले एउटा उपसमिति पनि गठन गरेको छ राज्य व्यवस्था समितिले। त्यसमा 10 जना साथीहरू हुनुहुन्छ, सबै पार्टीका साथीहरू राखिएको छ। त्यसमा हामी भ्रष्टाचार सम्बन्धी करिब करिब अन्तिम निष्कर्षमा पुगेका छौँ, तर अख्तियारलाई पनि त्यो सँगसँगै लानुपर्ने विधेयक छ। केही कुराहरू अख्तियारमा केही मुद्दाहरू यस्तो आउँछन् जो अख्तियारले वर्षौँसम्म लङ्घाएर टक्क टक्क धार एउटा तरवा टाउकोमा राखिदिइरहने गर्छ। अख्तियारमा मुद्दा परेको कति समयसम्म त्यो मुद्दा फर्सेट गर्ने क्लियर एउटा हामी लाइन दिन्छौँ, यसचोटि उल्लेखै गरेर पठाउँछौँ। त्यसलाई 2 वर्ष दिने कि स्वदेशमा अनुसन्धान गर्नु, कहिले विदेशमा पनि अनुसन्धान गर्नुपर्ने हुन्छ, त्यसलाई त्यो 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 अवधि तोक्ने, त्योभन्दा बढी सधैँ भ्रष्टाचार होइन।
म्याद तोक्ने, अवधि तोक्ने, भ्रष्टाचारको अवधि तोक्ने, मुद्दा परेको पनि त त्यो त अनन्तकालसम्म हुनु पर्यो नि।
तपाईँले कुरो म होइन, मुद्दा तपाईँका मुद्दा परेर अख्तियारमा राख्ने तपाईँका नाउँमा, अनि मुद्दा परेको 50 वर्षसम्म त्यो अनुसन्धान नसकेर अख्तियारले सधैँ तपाईँको नाउँमा टङ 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 हानिरहने होइन।
अख्तियारले त्यसलाई त तामेलीमा राखिदिन्छ, पेन्डिङमा हुन्छ त्यो।
हो त, हो तामेलीमा त हो, पेन्डिङ होइन। एउटा त्यसरी मान्छेलाई बदमास गर्नेलाई मुद्दा चलाइहाल, कतिभित्र चलाऊ, तिमीसँग मुद्दा परेको अर्को मुद्दा भ्रष्टाचार सम्बन्धी मुद्दामा हदम्याद रहेन, तपाईँले जहिले गरे पनि तपाईँलाई कारबाही गर्ने होइन।
त्यो त अख्तियारको गल्ती भयो नि।
सुन्नु नि, त्यही भन्दैछु त, त्यहाँ पनि त्यो त गर्न दिनु भएन नि त, अब सधैँ त्यसरी राख्नु भएन। एउटा त्यो काम हामी गर्दैछौँ, तपाईँलाई अनुरोध गरेँ के गर्छौँ, सट्टै
मुद्दा परेको यति समयभित्र त्यसलाई चाहिँ प्रक्रियामा लगिसक्नुपर्ने,
ल के निर्दोष छ भने निर्दोष बनाऊ, दोषी छ भने दोषी गर, तर सधैँ त्यसलाई चाहिँ ट्याक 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 हतियार जस्तो बन्न राख, एउटा कुरा।
हतियारको रूपमा नराख्ने।
दोस्रो, अब त्यो हदम्याद भन्ने हटि नै सक्यो। हाम्रै राज्य व्यवस्था समिति पनि हामीले हटायौँ, पछि सरकारले आएर त्यसलाई फिर्ता पनि लियो। यो सबैको हामीलाई सबैलाई धन्यवाद पनि दिन चाहन्छौँ, त्यो हाम्रो यहाँ पहिलोचोटि। अनि त्यो सँगसँगै तपाईँले भनेको नीतिगत भनेको के त, जस्तो तपाईँलाई म उदाहरण दिन चाहन्छु।
मन्त्री परिषदले गरेका निर्णयमा के हुन्छ?
ल ल सुन दुईवटा कुरा। नीतिगत भ्रष्टाचार भनेको के हो? मन्त्री परिषदले को को निर्णय गर्ने, अरूले गरेका, अरूको क्षेत्राधिकार भएका, अरूले गर्ने भनेका काम मन्त्री परिषदले गर्यो भने त्यो नीतिगत बदमासी हो। जस्तो सचिवले गर्ने उल्लेख गरिएको कुरा किन मन्त्री परिषदमा लानु पर्यो? सहसचिवले गर्ने भनेर उल्लेख गरेको निर्णय किन सचिव कहाँ लानु पर्यो? उपसचिवले गर्ने भनेको निर्णय किन सहसचिव कहाँ लानु पर्यो? आफूभन्दा माथि जसलाई जुन अधिकार दिएको छ त्यो अधिकारभित्र बसेर गरेको नीतिगत निर्णय भयो। त्योभन्दा बाहिर गएको नीतिगत निर्णय भयो भने त्यस्ता कुरामा अख्तियारले हेर्न पाउँछ।
मन्त्री परिषदले गरेका निर्णयमा अख्तियारले हेर्न पाउँछ पाउँदैन?
होइन, मन्त्री परिषदको दुईटा कुरा छ। मन्त्री परिषदले कोही व्यक्तिलाई फाइदा हुने, कोही संस्थालाई फाइदा हुने र कसैलाई घाटा हुने गरी त्यस्ता निर्णय गर्यो भने त्यस्ता निर्णय अख्तियारले हेर्नुपर्छ। तर समूहगत रूपमा, सामाजिक रूपमा सबै मन्त्री परिषदले गरेका निर्णय अख्तियारले हेर्दैन।
एउटा उदाहरण ललिता निवासको छ नि। ललिता निवासमा पूर्व प्रधानमन्त्री मन्त्रीहरू चाहिँ चोखा देखिने अनि त्यसमा संलग्न कर्मचारीहरू दोषी देखिने, अनि यो कस्तो कानुन हो भने के योभन्दा ठुलो नीतिगत भ्रष्टाचार त केही पनि होइन नि।
होइन, त्यसमा त बदमासी भएर न मुद्दा चलो। केही मान्छेहरूको बारेमा सरकारले नै निर्णय गर्यो, कसैले जग्गा फिर्ता गरे, कसैले के गरे। र सबभन्दा ठुलो बदमासी त के हो भने नेपाल सरकारले पैसा तिरेर आधिकारिक रूपमा मालपोत कार्यालयमा गएर नेपाल सरकारलाई राजस्व तिरेर लिएको जग्गा बदमासी हो भने सरकारले जिम्मेवारी लिनुपर्छ। किन्ने व्यापारी मात्र होइन।
त्यो मामिलामा पूर्व प्रधानमन्त्री र मन्त्रीहरूलाई कारवाही किन भएन?
म सुन्नु न, म तपाईँलाई अनुरोध गरेँ, पूर्व प्रधानमन्त्री मन्त्रीहरूको रोल के थियो त्यतातिर पनि हेर्नु पर्यो नि।
चोख्याइयो त्यहाँ।
उहाँहरूको होइन, चोख्याउने गरेको यदि छ भने त्यो गलत हो, तर उहाँहरूको रोल चाहिँ तपाईँको कसैलाई जोगाउनका लागि त्यो मन्त्री परिषदमा लगिएको थियो कि निर्णयगत रूपमा तलबाटै आएर लगिएको थियो, त्यो हेर्नुपर्ने जरुरी छ।
तलबाट ल्याउन निम्ति त माथिबाट निर्देशन हुन्छ नि,
होइन, निर्देशन कतिपय फाइलहरू यस्तो हुन्छ, तपाईँले भनेका कुरा ठिक हुन्, उठाएर ल्याउनुहोस्, तपाईँ ल्याउनुहोस्, तुरन्त ल्याउनुहोस् भनेर निर्देशन दिएका हुन्छन्।
हो,
कतिपय चाहिँ उठ्दै उठ्दै आकार मन्त्री परिषदमा लगिएका हुन्छन्। अब यो निर्देशनसहित आएको रहेछ भने कारबाहीको दायरामा ल्याउनुपर्छ।
त्यसको त प्रमाण हुँदैन।
होइन होइन, ए बाबा यो मुलुक यस्तो मुलुक हो, सधैँ कोहीसँग श्रीमान श्रीमती हो भने कहिलेकाहीँ ठाकठुक पर्छ। मलाई यसो गरेको थियो भने 20 वर्ष पछाडि पनि मान्छेहरूले भन्छन् नि, गलत काम गरेको त यसले मलाई गलत काम गर्न ला भन्छन् नि। त्यो बाटोमा हामी जानु हुँदैन। मैले फेरि पनि भने नीतिगत भ्रष्टाचार अहिलेकै केसमा तपाईँले भन्नु ललिता निवास प्रकरणदेखि अहिलेसम्म संयोगले मिनबहादुरजी त्यतिखेर धेरै समय बस्नुभयो, टिचिङ हस्पिटलमै बस्नुभयो, बिरामी पनि हुनुभयो होला। अहिले अदालतको धरोटीमा हुनुहुन्छ उहाँ, अहिले मुद्दा चलिरहेको छ। भलै यो सरकारले गरेको निर्णय थियो, उहाँहरू किन्मेल गर्ने व्यक्ति हुनुहुन्थ्यो, त्यसमा पनि राजस्वतिर किन्नुभएको व्यक्ति हुनुहुन्थ्यो। त्यस्तो केसमा नीतिगत रूपमा बदमासी गर्नेलाई नै गरेर त्यो जग्गा नेपाल सरकारले ल्याउनु पर्दछ। र हिजो सरकारले, म एउटा फेरि तपाईँलाई अनुरोध गरेँ, नेपाल सरकारको नाउँमा ल्याउनुपर्छ। अहिले पनि निर्णय त भइसकेको छैन, अहिले कसले उपभोग गरिरहेको छ, सरकारको नाउँमा ल्याउने भनेको छ, उपयोग कसले गरेको छ मलाई अहिले जानकारी छैन। त्यो नेपाल सरकारले लिजमा दिने हो कि नेपाल सरकारले भाडामा दिने हो कि नेपाल सरकारले अरू काम गर्ने हो, नेपाल सरकारले आफूले लिएर मात्रै त्यसलाई अरू काम गर्नुपर्दछ भन्ने हाम्रो धारणा छ। र त्यो करिब करिब नेपाल सरकारको नाउँमा आउने निर्णय भइसकेको जस्तो मलाई अनुभूति भएको छ।
अब अन्तिममा एउटा जिज्ञासा के छ भने, समय पनि भइसक्यो, तपाईँले एमालेसँगको सहकार्य चुनावसँगै जाने भन्नुभयो, तर दसैँ तिहारकै बीचमा गडबडी हुने सङ्केतहरू देखा परेका छन् र तपाईँहरूसँगै सम्पर्कमा रहेका, गठबन्धनमा रहेका दलहरूले चलखेलहरू प्रारम्भ गरेका छन्।
होइन, तपाईँ ढुक्क हुनु। एउटा कुरा भने
दसैँकै बेलामा शीतल निवास र निर्मल निवासमा देखिएको त्यो तस्बिरले पनि केही कुराको झल्को दियो, भुटान भ्रमणले पनि झल्को दियो।
तपाईँलाई एउटा कुरा म होइन, तपाईँलाई एउटा कुरा भनौँ, झल्को जहाँबाट दियोस्, नेपालको राजनीति नेपाली जनताले मात्रै परिवर्तन गर्ने हुन्। जनताले चाह्यो भने जे पनि हुन्छ। अरूले बाहिरबाट उपारेर थेचारेर केही दिन त टिक्ला, तर टिक्दैन। तपाईँलाई अनुरोध गरेँ, होइन, छैन, काङ्ग्रेस एकताबद्ध छ यो सरकारको बारेमा, काङ्ग्रेसको कुनै फरक लाइन छैन।
काङ्ग्रेसभित्रैबाट फरक आवाज आउन थालेका छ।
शेरबहादुर देउवा नै आधिकारिक हो, उहाँकै लाइन त्यही लाइन हो।
काङ्ग्रेसभित्रका नेताहरूका जो फरक आवाजहरू आइरहेका छन् अहिले गठबन्धनप्रति नै असर पर्ने गरी जो बोलिरहेका छन् ती के हुन्?
होइन होइन होइन, तपाईँलाई फेरि भने हाम्रो पार्टी सभापति नै आधिकारिक हो, उहाँले गरेकै निर्णय ठिक हो र त्यही बाटोमा काङ्ग्रेस छ, त्यसको विरुद्धमा कोही पनि छैन।
यो बीचमा प्रधानमन्त्री अथवा एमाले जतिसुकै गडबडी गरे पनि काङ्ग्रेस कहाँ ढालेरै अगाडि बढ्छ।
होइन, गडबडीका कुराहरू हामी आवाज उठाउँछौँ, सबै कुरा हामी गडबड गर्न दिँदैनौँ, तर तपाईँलाई विश्वास दिलाउँछु त्यही गडबड गर्न पनि नदिने, निरन्तर सरकार पनि टिकाइराख्ने।
तर यही बीचमा वामपन्थीहरूको, कम्युनिस्टहरूको नयाँ गठबन्धनको निम्ति खेल भइरहेको त तपाईँले सुन्नुभयो होला।
होइन, तपाईँ सुन्नु न, यस्तो खेल बारम्बार भइरहन्छ। तर तपाईँलाई एउटा कुरा भनौँ, नेपाल वामपन्थीको उर्वर भूमि सधैँ रहन सक्दैन। जनता जबसम्म अशिक्षित हुन्छ, जबसम्म बुझेको हुँदैन, तबसम्म यसलाई हल्ला र अलिक गडबड गरेर राख्नु सधैँ त्यो अवस्था नेपालमा रहँदैन। जब मान्छेहरू बुझ्दै जान्छन्, अहिले हिजोका पुराना वामपन्थीहरू बिना काममा वामपन्थी भएछु भनेर पश्चाताप गरेर हिँडिरहेका छन्। सशस्त्र द्वन्द्व त्यत्रो हिँडेको बाबुराम भट्टराईजीले माओवादी छोड्नुभयो, मोहन चन्द्रले एमाले छोड्नुभयो, राधाकृष्ण मैनालीले एमाले त्याग्नु पर्यो, छोड्नु पर्यो, सिपी मैनाली भने कम्युनिस्टहरू आफैमा होइन यो गलत बाटो रहेछ, हामी युवा अवस्था जसरी हिँड्यौँ त्यो गलत बाटोमा रहेछौँ भनेर महसुस गरेका छन्। केही अलिअलि
स्वयं प्रचण्ड र ओली पनि त एक ठाउँमा बसेकै हुन् नि।
होइन, उहाँहरूको पनि देखिएकै छ। म दुइटैको आलोचना गर्न चाहन्न। नेपालको राजनीतिमा सबैको आफ्नो ठाउँमा भूमिका छ, त्यो भूमिका अझ सदुपयोग जनताको पक्षमा गरौँ, दुरुपयोग नगरौँ, मेरो त्यही मात्रै चाहना हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, बोलाउनु भयो, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।